जोरदार ताली दिएर यो कार्यक्रमलाई।
हाम्रो उता जाने ऊ भइसक्यो, तयारी भयो है।
काठमाडौँको चाहिँ त्यो सबैले गर्दो रहेछ कि, प्रदेशले पनि गर्दो रहेछ, सङ्घले पनि गर्दो रहेछ, फेरि विदेशी त्यो ग्रान्ट्सहरू थुप्रो आउँदो रहेछ। पोहोर मात्रै भेट भएको थियो, हाम्रो बालेनजीले 1 अर्ब त बिरुवा रोप्नका लागि आएको थियो, ठाउँै नभएर फर्काइदिएको भन्दै हुन्थ्यो। त्यस्तो पैसा यता आएर है।
ग्रेस इभेन्ट्सद्वारा आयोजित Mister and Miss Grace SEE Dharan 2025 Season 2 अन्तर्गतको आजको यस पोस्टर विमोचन कार्यक्रमका प्रमुख अतिथि आदरणीय धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यू, हाम्रा कम्पनीलाई आधिकारिक रूपमा प्रतिनिधित्व गरेर पाल्नुहुने हाम्रा अफिसियल इभेन्ट म्यानेजर राहिल गिरीज्यू, यस्तै गरिकन ब्राइट बाल विकास केन्द्र व्यवस्थापन समितिका कोषाध्यक्ष सानु तामाङज्यू र यस्तै गरिकन धरानको विकासको योजनामा टेवा पुर्याउने हिमालभन्दा उच्च हृदय भएका सम्पूर्ण दाताज्यूहरू, साथै राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा मिडियाकर्मीज्यूहरू, साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यस event Mister and Miss Grace SEE Dharan 2025 Season 2 का इभेन्ट डिरेक्टर निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै सम्पूर्णलाई म एकमुष्ट स्वागत तथा सम्मान गर्न चाहन्छु। र यो आउँदो 2082 सालको एसईईमा उपस्थित हुने सम्पूर्ण बालबालिकाहरूको सिप र प्रतिभालाई प्रस्फुटन गर्दै एउटा प्लेटफर्म प्रोभाइड गर्दै हामी ग्रेस इभेन्ट्सले चाहिँ Mister and Miss Grace SEE Dharan 2025 Season 2 नामक हामीले चाहिँ एउटा सौन्दर्य प्रतियोगिता गर्न गइरहेका छौँ र बालबालिकाहरूको यस सिप र सिपलाई प्रस्फुटन गर्दै त्यसको साथसाथमा धरान 11 स्थित ब्राइट बाल विकास केन्द्रमा चाहिँ हामीले बिक्री गरेको टिकटको मध्येबाट हरेक टिकटबाट रु 100 चाहिँ हामीले यो स्कुलको मर्मत सम्भार र रङ रोगनको लागि केही रकम पनि सहयोग गर्ने जानकारी गराउँदै आज यो पोस्टर लन्चिङ कार्यक्रममा हाम्रा आदरणीय मेयर साहब, धरानका एकदमै इनोभेटिभ, क्रिएटिभ, डाइनामिक र भिजनरी मेयर साहबलाई चाहिँ आजको हाम्रो यो पोस्टर लन्चिङ कार्यक्रम अफिसियली अनावरण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। राईजी, पोस्टर दिनुहोस्। र यो चाहिँ हाम्रो Mister and Miss Grace SEE Dharan 2025 Season 2 को चाहिँ हाम्रो आदरणीय मेयर साहबले पोस्टर अनावरण गर्दै हुनुहुन्छ। कृपया सबैले एकचोटि जोरदार ताली दिएर यो कार्यक्रमलाई अझ भव्य र सभ्य बनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much mayor साहब। र यस्तै गरिकन हाम्रो कम्पनी ग्रेस इभेन्ट्सको तर्फबाट हाम्रो मेयर साहबलाई सानो मायाको चिनो स्वरूप हामी एउटा सानो ब्याज प्रदान गरिदिन हुन म हाम्रा अफिसियल इभेन्ट म्यानेजर रायल गिरीज्यूलाई चाहिँ यो ब्याज प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। Thank you, thank you so much. र अब मेयर साहबलाई दुई शब्द राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
एसईई धरान 2025 भन्ने यो कार्यक्रम जुन छ, यो कार्यक्रमको यो चाहिँ नि ब्यानर अनावरण गरिएको छ। सबैलाई म शुभकामना दिन चाहन्छु, राम्रो गर्नुहोला। तपाईँहरू यस्तो खालका कार्यक्रमहरू अर्गनाइज गरिराख्नुहुन्छ। एउटा टिम छ तपाईँहरूको, यो टिमलाई हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यो ट्यालेन्टलाई खोजेर निकाल्ने, प्रतिभालाई होइन खोज्ने र त्यसलाई प्रमोट गर्ने काम भनेको महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यो हामीभित्र विभिन्न खालका प्रतिभाहरू हुने गर्छ मान्छेमा स्वभावमा त, तर त्यो प्रतिभालाई चाहिँ हामीले चिनिराखेको हुँदैनौँ। इभन परिवारले चिनिराखेको हुँदैन। मेरो छोराछोरीको प्रतिभा के हो भनेर आमा बाबुलाई थाहा भएको हुँदैन। त्यसले गर्दाखेरि यो प्रतिभा खोज्ने काम भनेको सजिलो काम चाहिँ होइन, होइन। यो धरानभरि कस्ता कस्ता ट्यालेन्ट छन् त भनेर खोज्ने काम भनेको अत्यन्तै अप्ठ्यारो काम हो यो, है। आर्थिक हिसाबले पनि अत्यन्तै ठुलो लगानी लाउनु पर्ने, समयको हिसाबले पनि अत्यन्तै बियालो काम, होइन। अल्छी लाग्दो घरि झर्को लाग्दो पनि हुन सक्ने, कहिले चुनौतीहरू आउने अप्ठ्यारा, होइन, विभिन्न खालका रिस उठ्दा रिस उठ्दा कुराहरू पनि आउने, होइन, हो नि त। अब त्यो थ्रु गर्दा त होइन, थ्रु the society जाँदा त विभिन्न खालका मान्छे भेटिन्छ, तर ती सम्पूर्ण होइन अब्सट्याकल्स, हर्डल्स र चाहिँ नि च्यालेन्जेसलाई पनि पार गर्दै चाहिँ नि अब यो एउटा समूह छ, निश्चल सर लगायतका हाम्रो तपाईँहरूको एउटा समूह छ, त्यसले चाहिँ बेला बेलामा यस्तो अर्गनाइज गरिराख्नु भएको छ। कार्यक्रम अर्गनाइज गर्नु भनेको सजिलो छैन। त्यो नगरपालिकामा पनि हामी थुप्रो गर्छौँ, शाखा महाशाखा थुप्रै छ, त्यहाँ हामी कर्मचारीहरू बसेर पनि त भइराखेको छैन कति ठाउँमा भने अब तपाईँहरू जस्तो अभियानमा हिँड्ने होइन, यसो पार्ट टाइम केही समय निकालेर गरौँ त भन्नेहरूलाई त अप्ठ्यारै छ। तर सबै कुरा अप्ठ्यारो भए पनि यहाँहरूले चाहिँ नि हाँसेर गरिराख्नु भएको छ कामहरू, है। त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु र बधाई र शुभकामना पनि छ। भर्खरै मात्रै पनि हामीले चाहिँ नि भोइस अफ धरान लगायत चाहिँ नि होइन जुनियर ट्यालेन्टदेखि लिएर अब यो अहिले एसइई को के अरे कुराहरू भइराखेको छ, होइन, ती स्टुडेन्ट्सकै कुराहरू होला यो जस्तो मलाई लागेको छ। र अब शनिबार कार्यक्रम भएन भने चाहिँ म आउँछु, के अरे शनिबार कार्यक्रम हुँदाखेरि चाहिँ म अब काममा जानुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि अलिकति त्यतातिर चाहिँ म त्यति ध्यान दिँदा दिँदै पनि सहभागी बन्न नसकिरहेको अवस्था आउँछ। र आज सबैजनालाई धन्यवाद दिन चाहन्छु यहाँ जति हामी उपस्थित छौँ है। कुनै पनि कार्यक्रम सफल बनाउनका लागि आयोजकले आयोजना मात्रै गरेर पनि हुँदैन, आयोजकले आयोजना गर्ने, दर्शकले हेर्नु पनि पर्यो फेरि, होइन। अहिले फेसबुकमा नै छ सबै थोक, है, सबै कुरा अहिले पनि यहाँ फेसबुकमै आउँछ होला, युट्युब फेसबुक भन्ने। अब त्यतातिर यसो चाहिँ नि हेरेर लाइकहरू पनि गरिदिनुहोस् उहाँहरूको इभेन्ट्सलाई क्या, होइन। That counts है, that counts. ए गरी पठाउनु भन्दा होइन, यत्रो दुःख गरिराख्नु भएको छ है, यो सजिलो छ त? छैन नि है। कति मान्छेले चाहिँ सजिलो छ भन्छ कि, सजिलो छैन। त्यो अप्ठ्यारो कामहरू पनि यहाँहरूले सफल बनाइराख्नु भएको छ, सजिलो तरिकाले गरिदिइराख्नु भएको छ। टोलीलाई हामीले प्रमोट गर्नुपर्छ, सामाजिक सञ्जालमा पनि प्रमोट गर्नुपर्छ। सामाजिक सञ्जालमा प्रमोट हुनु भनेकै तपाईँको चाहिँ नि ग्रान्ड सक्सेस हुँदै जानु हो क्या। अब इभेन्ट चाहिँ भएको छ, कहाँ भएको छ, भएको छ, कसैलाई थाहा छैन, 10-15 जनालाई थाहा छ भने त्यसो त भएन। सारा संसारलाई थाहा हुनु पर्यो यस्ता इभेन्टहरू, होइन। जुन उद्देश्यका साथ यस्ता इभेन्टहरू हामी अर्गनाइज गर्छौँ है, त्यो उद्देश्य भनेको अत्यन्तै तपाईँको चाहिँ नि ठुलो उद्देश्य छ। त्यो उच्च उद्देश्यलाई प्राप्त गर्नका लागि हामीले चाहिँ नि हरेक तरिकाले हरेक मान्छेले सहयोग गर्नुपर्छ। कार्यक्रमलाई हेरेर, कार्यक्रमलाई सहयोग गरेर, होइन, आर्थिक, भौतिक, नैतिक हरेक किसिमले चाहिँ नि यसलाई ग्रान्ड सक्सेस बनाउनुपर्छ। र अलरेडी ग्रान्ड सक्सेस पनि हो यो टिमले गरिराखेको कामहरू, मलाई चाहिँ जहाँसम्म लाग्छ। र मलाई चाहिँ लाग्छ अब काठमाडौँमा चाहिँ निकै ठुलै त्यो के अरे खाल्डो भनौँ भने फेरि हकार्नुहुन्छ, भ्याली ठुलै छ त्यहाँ, अब धेरै आधी आधी जनसङ्ख्या त त्यहीँ बस्छ, सबै कुरा त्यहीँ छ। र काठमाडौँमा त्यस्ता इभेन्टहरू हुन्छ र काठमाडौँ पछाडि चाहिँ धरानमा हुन्छ है। र यो इभेन्टहरू गर्नका लागि चाहिँ हाम्रो निश्चल पलिखे सर र उहाँको टिम सक्रिय रूपमा लाग्नु भएको छ है। तपाईँहरूलाई मेरो तपाईँको चाहिँ हृदयदेखि धन्यवाद छ।
अब धरान उपमहानगरपालिकाले पनि केही सहयोगहरू यसो चाहिँ सामान्य अलिअलि गर्छौँ, धेरै गर्न सकिँदैन, बाध्यता छ। बाटो बनाउनु कि यो ढल्को बनाउनु कि यहाँ यो टाइल बिछाउँ भने पैसा नभएर नबिछाने होइन, के गर्ने होइन? हाम्रो काठमाडौँको जस्तै होइन, बिछाउनु त चाहिराखेको छु नि छन त, अब यहाँ पैसा छैन। काठमाडौँको चाहिँ त्यो सबैले गर्दो रहेछ कि, प्रदेशले पनि गर्दो रहेछ, सङ्घले पनि गर्दो रहेछ, फेरि विदेशी त्यो ग्रान्ट्सहरू थुप्रो आउँदो रहेछ। पोहोर मात्रै भेट भएको थियो हाम्रो बालनजीले 1 अर्ब त बिरुवा रोप्नका लागि आएको थियो, ठाउँै नभएर फर्काइदिएको भन्ने हुन्थ्यो। त्यस्तो पैसा यता आएर है, त्यो काठमाडौँ त्यो खाल्डा भन्नु मिल्दैन, त्यो भ्यालीभित्रै देखाउनु पर्ने रहेछ क्या, फेरि विदेशीहरूलाई पनि नि सहयोग गऱ्यौँ हामीले, त्यही गऱ्यौँ भन्ने खालको। अब त्यहाँदेखि यसरी दूरदराज होइन, यता गाउँ गाउँ साइड हो नि त यो त, यस्तो कन्ट्री साइडमा आएर उहाँहरूले ग्रान्टहरू दिए पनि हुन्थ्यो भन्नु पनि चाहन्छु यही अवसरमा क्या। त्यसले गर्दा भएभरको काठमाडौँमै मात्रै हुनुपर्छ भन्ने छैन, धरान पनि नेपालै हो, धरानमा पनि यस्ता कार्यक्रमहरू हुनु जरुरी छ है। र यो कार्यक्रमहरू जुन किसिमले तपाईँहरूले एक खालको अलिकति मोडर्न लुक्समा होइन, मोडर्न टाइपले, मोडर्न फ्लेभरमा, मोडर्न तपाईँको चाहिँ नि एउटा के अरे एनाउन्समेन्टका साथ जुन गरिराख्नु भएको छ कार्यक्रमहरू, त्यसले चाहिँ फाल्टै एक खालको होइन योगदान दिइराखेको छ क्या, त्यो चिज छ। र यहाँहरूले दुःख गरिराख्नु भएको छ, each and every one of you, जो जति यहाँ एसोसिएटेड हुनुहुन्छ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो चाहिँ नि हाम्रो कहिले हुने हो, कहिले हुने हो?
वैशाख होइन सर, वैशाखमा, वैशाखमा।
सिक्स्थ फाल्गुन होइन, डेट त 6 फाल्गुन, ए 6 फाल्गुन चाहिँ आजको डेट हो यो चिज।
आज
ओके, वैशाखमा खोइ कहाँ छ?
हजुर, होइन, फिनाली चाहिँ वैशाखमा छ,
एनिवेज उहाँको मुखबाट सुनिहाल्यो। वैशाख कति गते?
15-16 गतेतिर।
15 र 16मा के अरे तपाईँको चाहिँ नि ग्रान्ड फिनाले हुने गरी यो कार्यक्रम भइराखेको छ। अब कहिलेदेखि सुरु हुन्छ यसको?
हाम्रो एसएलसी सकिने बित्तिकै।
ए ओके, एसई सकिने बित्तिकै सुरु हुन्छ होइन? र त्यो कार्यक्रम को भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिहान बिहान होइन यहाँसम्म दुःख गरेर आउनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै नै अन्त्य गर्न चाहन्छु। नमस्कार सबैलाई।
हजुर सर।
हाम्रो उता जाने ऊ भइसक्यो, तयारी भयो। ए सत्य भाइ,
राम सर, खै राम सर?
ए ल मेरोबाट पनि एउटा खिच त। ए के अरे, ए सत्य भाइ एउटा।